दम रोग के हो र चिसो मौसममा दमबाट प्रभावित बिरामीले मुख्यतया के के कुराहरूमा चाहिँ अति नै ध्यान दिन आवश्यक देख्नुहुन्छ, यसको बारेमा सहजीकरण गरिदिनुहोस् न।
हस्, धन्यवाद। दम भनेको चाहिँ कस्तो हो भने श्वास प्रश्वास सम्बन्धी एक किसिमको रोग हो। त्यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो सास फेर्ने नली त्यसमा सुजन भएर, त्यसमा बाटो साँघुरो भएर त्यसमा सास प्रश्वास सम्बन्धी समस्याहरू निम्त्याउँछ र त्यो चाहिँ बढ्दै जाने हुन्छ। त्यसले फोक्सोलाई नै असर गर्छ। त्यसमा नलीहरू साँघुरो भएपछि त्यहाँ कफहरू जम्मा हुन्छ, मान्छेलाई धेरै खोकी लाग्छ र सास फेर्न गाह्रो हुने त भइहाल्यो र खोक्दा खोक्दा छाती दुख्ने, टाउको दुख्ने समस्याहरू बल्झिन्छ र छाती टाइट हुने, हैन, खोक्रोको पर्ने र घ्यार घ्यार आवाज आउने छातीबाट, यो समस्याहरू ल्याउँछ। र दमको कारक भनेको चाहिँ मुख्य चाहिँ यो एलर्जी बिग्रेर हुने दम, यो आस्थमा भन्छ एक प्रकारको, त्यो चाहिँ एलर्जी बिग्रेर हुने हुन्छ भने अर्को प्रकारको दम जुन चाहिँ क्रोनिक दीर्घ रोग हुन्छ, त्यो चाहिँ सिओपिडी भन्छौँ हामीले, अब्स्ट्रक्टिभ एयरवे डिजिज हो। त्यो चाहिँ तपाईँको चाहिँ दीर्घ रोगी हो, लामो समयसम्म त्यो रहिरहेको छ, कहिलेकाहीँ बाँचुन्जेलसम्म रहिरहेको छ, दुई प्रकारको हुने भयो। त्यसमा चाहिँ तपाईँको चाहिँ चुरोटले, तपाईँको चाहिँ धुवाँ धुलोले असर गरेर फोक्सो नै बिग्रेको हुन्छ है त। अब रह्यो चिसो बेलामा, चिसो आफैमा दम बढाउने एउटा कारक हो। कसरी बढाउँछ चिसोले दम भने चाहिँ हाम्रो सास फेर्ने नलीलाई त्यसले सुन्नाउँछ र तपाईँको चाहिँ साँघुरो बनाइदिन्छ है। त्यो साँघुरो भएपछि दम यसै पनि त्यसको दमको एट्याक बढ्ने चान्स बढी भयो चिसो आफैले। र दमका बिरामीले चिसोमा अरू बेलाभन्दा बढी सतर्क अपनाउनुपर्छ। कसरी जोगिने आफू भन्दा केही उपायहरू छन्, त्यो उपायहरू गऱ्यो भने चाहिँ हामी जोगिन सकिन्छ। त्यसमा नम्बर एक भनेको चाहिँ हाम्रो छातीलाई न्यानो बनाउनु है। न्यानो बनाउनुलाई कपडा राम्रो लगाउनु पऱ्यो, तपाईँको चाहिँ न्यानो भएको लगाउनु पऱ्यो, ज्याकेट लगाउनु पऱ्यो, मफलर लगाउनु पऱ्यो, त्यो भइहाल्यो। त्यसपछि मनतातो अथवा तातो झोलकुराहरू प्रशस्त पिउने है, तातो पानी पिउने, दुधै पिउने, सुप पिउने, यो गर्नुपर्छ। र धेरैले चाहिँ के गर्छन् भने यो दम मेरो कन्ट्रोल छ भनेर तान्ने औषधि जुन इनहेलर हो मुख्य उपचार दमको, त्यो चाहिँ छोडिदिन्छन्। त्यसो गर्नु हुँदैन, आफ्नो नियमित औषधि चाहिँ छोड्नु हुँदैन, नियमित औषधि चाहिँ लिइराख्नुपर्छ। त्यसपछि जाडोमा हामीले जोगिनलाई चाहिँ, दम बढ्नबाट जोगिनलाई चाहिँ यो धेरैले चाहिँ यो आगो ताप्ने बानी छ, जाडोमा जाडो छ भनेर दाउराको आगो, कोइलाको आगो ताप्दाखेरि के हुन्छ भन्दा त्यो धुवाँले पनि दम बढाउन सक्छ। त्यसैले हामीले त्यो ताप्न हुँदैन है, एकछिन तातो भएर भएन। त्यसो भए ताप्दै नताप्ने त होइन, तपाईँले चाहिँ कसरी जोगिन सकिन्छ भन्दा ताप्दाखेरि त्यो चाहिँ इलेक्ट्रिक जुन हिटरहरू हुन्छ त्यसमा धुवाँ निस्किँदैन, त्यसले ताप्न मिल्यो, तर दाउराको र कोइलाको प्रयोग गर्न चाहिँ भएन है त, त्यो गर्नु पर्यो। अर्को जाडोमा यो स्वास्थ्य व्यायामहरू, प्राणायामहरू हैन, तपाईँको चाहिँ ब्रिदिङ एक्सर्साइजहरू, इभन सामान्य व्यायामहरू, हिँडुलहरू गर्ने पनि गर्न सकिन्छ। त्यसले पनि दम भएको मान्छेमा त्यो गर्न नमिल्ने होइन, त्यो पनि कन्टिन्यू नै गर्नुपर्छ। र मुख्य कुरा चिसो धुलोबाट जोगिनु पर्यो र खानपिनमा पनि मिलाउनु पर्यो।
समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ साहब।
हस्, धन्यवाद।